रविन्द्र मिश्रले आज प्रचण्डसँग भेट भएको फोटो सेयर गर्नुभएको छ।
प्रचण्डले लिएर आएको गणतन्त्र पनि हाली मुहाली र राज यिनीहरूले गर्ने, राजाको पालामा पनि यिनीहरूले गर्ने भनेपछि अन्ततोगत्तो राजशक्ति र तपाईँको गणतन्त्रवादी शक्ति मिल्यो भने यिनीहरूको अभिगत के होला? यिनीहरूले सोच्ने दिन आएन। हेर्दै गर्नुहोस्, यो हुनसक्छ। हिजो राजासँग मिलेर राजालाई लात हाने, राजा फाल्ने काम पनि यिनीहरूले गरे नि त। आज प्रचण्डसँग मिलेर प्रचण्डलाई नै लात हाने, अर्थात् यिनीहरू कहाँबाट खटेको रहेछन् र कसको इसारामा काम गरिरहेछन् प्रश्न भएन।
भनेपछि प्रचण्ड अहिले घाइते बाघ भएको छन्।
घाइते बाघ हो नि। उनीहरूले 17,000को आरोप प्रचण्डले खेप्ने, सुशासनको लागि भ्रष्टाचार विरुद्ध अभियान छेड्ने बित्तिकै उनलाई नै गलत त्याएर केपी ओली प्रधानमन्त्री हुने। हिजो 120 सिट जित्दाखेरि प्रचण्डले त्यो बेला लगो लगो बहुमत आएको प्रचण्डलाई बाँकी सबै पार्टी एक भएर रवि लामिछाने बनाइदिए, सिद्ध्याए नि।
सिद्ध्याएको हो नि कटेर।
आज ठ्याक्क रविलाई पनि त्यही गरे, किनकि 84मा रविको यही रफ्तार जाने हो भने यसले पनि प्रचण्ड जस्तै 120 सिट वा 200 सिट जित्ला, दुई तिहाई खाला भनेर रवि सकाउन खोज्दैछन्। यिनीहरू जसरी पनि आफू स्थापित हुनलाई आफैले दाम चढाउन गएको राजालाई पनि फाल्नलाई भूमिका खेले। यी काङ्ग्रेस एमालेका यी डाकाहरू छन् नि, यिनले हिजो राजाकालमा पनि मन्त्री प्रधानमन्त्री खायो हो, अनि गणतन्त्र लोकतन्त्र यिनीहरूले बिचमा के के तन्त्र भने, अनि गणतन्त्र प्रचण्डले 17,000 को तपाईँको क्षति हुने गरी 11 वर्ष जनयुद्ध लडेर पाएको उपलब्धिको पनि यिनीहरू नै हालिमली गर्दैछ। हामी साम दाम दण्डभेद सबै अपनाउँदैछौँ, हामी लेयर वाइज तपाईँको आन्दोलन गर्दैछौँ।
मनोज सापकोटाजी हाम्रो साथ हुनुहुन्छ। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
आराम हुन्छ मनोज सर?
ठिक छु, एकदम उत्साहित छु।
रविन्द्र मिश्रले आज प्रचण्डसँग भेट भएको फोटो सेयर गर्नुभएको छ, तपाईँले पढ्नुभयो कि भएन? अनि प्रचण्डबाट उहाँले एक्सपेक्टेसन गर्नुभएको रहेछ, किनभने प्रचण्डले पञ्चायती व्यवस्थाको बारेमा बोल्नुभएको रहेछ, त्यो चाहिँ उद्योग धन्दा कल कारखानाको लागि स्वर्णिम युग रहेछ, राजा महेन्द्रको योगदान ठुलो रहेछ भन्नुभयो अरे होइन। त्यति मात्र होइन, 62-63को आन्दोलन ताका यदि राजा ज्ञानेन्द्र चाहिँ अलिकति नतेडिएको भए माहौल फरक हुन सक्थ्यो पनि भन्नुभएछ, तपाईँले पढ्नुभयो भएन? र अर्को इन्ट्रेस्टिङ चाहिँ निरन्तरतामा क्रमभङ्गता हुनसक्छ भन्ने चाहिँ हाम्रो रविन्द्र मिश्रको बुझाइ कता कता इन्ट्रेस्टिङ लाग्न थाल्यो क्या।
पढेँ मैले,
भनेपछि
एकदम सही हो। तपाईँलाई एउटा कुरो भनौँ, यी काङ्ग्रेस एमालेका यी डाकाहरू छन् नि, यिनले हिजो राजाकालमा पनि मन्त्री प्रधानमन्त्री खायो हो, अनि गणतन्त्र लोकतन्त्र यिनीहरूले बिचमा के के तन्त्र भने, अनि गणतन्त्र प्रचण्डले 17,000 को तपाईँको क्षति हुने गरी 11 वर्ष जनयुद्ध लडेर पाएको उपलब्धिको पनि यिनीहरू नै हालिमली गर्दैछन् होइन।
प्रचण्डलाई रवि जसरी सिद्ध्याएको पनि यिनीहरूले त हो नि, पञ्चायतमा पनि मन्त्री खाएका यिनीहरूले हो नि सर।
यिनीहरूले नै हो, यिनीहरूले हो। म त्यही त भन्दैछु त,
पञ्चायतमा नि खाए, राणा शासन मतलब मोहन शमशेरसँग मिलेर सरकार चलाए नि, सबै ठाउँमा छन् कि
सरकारले चलाए यिनीहरू सबै ठाउँमा राणाहरूसँग मिले, बिपीहरूसँग मिले वा राजाहरूसँग मिले, तपाईँको पञ्चायतमा पनि मिले, अहिले आएर बहुदलदेखि लिएर गणतन्त्रमा प्रचण्डसँग मिलेर प्रचण्डलाई नै लात हाने।
पञ्चायतमा नि मिले, बहुदलमा मिले
हिजो राजासँग मिलेर राजालाई लात हाने, राजा फाल्ने काम पनि यिनीहरूले गरे नि त।
हो त।
सुन्नुहोस् है, आज प्रचण्डसँग मिलेर प्रचण्डलाई नै लात हाने, अर्थात् यिनीहरू कहाँबाट खटेको रहेछन् र कसको इसारामा काम गरिरहेछन् प्रश्न भएन।
ए राजा भनेपछि प्रचण्ड अहिले घाइते बाघ भएको छन्।
घाइते बाघ हो नि। उनीहरूले 17,000को आरोप प्रचण्डले खेप्ने होइन, सुशासनको लागि भ्रष्टाचार विरुद्ध अभियान छेड्ने बित्तिकै उनलाई नै गलत त्याएर केपी ओली प्रधानमन्त्री हुने। अनि हिजो 120 सिट जित्दाखेरि प्रचण्डले त्यो बेला लगो लगो बहुमत आएको प्रचण्डलाई बाँकी सबै पार्टी एक भएर रवि लामिछाने बनाइदिए, सिद्ध्याए नि होइन।
सिद्ध्याएको हो नि कटेर।
आज ठ्याक्क रविलाई पनि त्यही गरे, किनकि 84मा रविको यही रफ्तार जाने हो भने यसले पनि प्रचण्ड जस्तै 120 सिट वा 200 सिट जित्ला, दुई तिहाई खाला भनेर रवि सकाउन खोज्दैछन्। यिनीहरू जसरी पनि आफू स्थापित हुनलाई आफैले दाम चढाउन गएको राजालाई पनि फाल्नलाई भूमिका खेले र प्रचण्डको तपाईँलाई 62-63को बागबजारको आन्दोलन देख्नु भएको छैन? 50 जना थिएन गिरिजाप्रसाद कोइराला आन्दोलन गर्दाखेरि, पुलिसले डन्डाले ड्वाङ्ग टाउकोमा हानेर ढालेको, रगत बगेको मैले मेरो आँखाले देखेको। जब माओवादीको समर्थन आयो त्यसपछि जनसागर ओर्ल्यो देशैभरि, अनि परिवर्तन भएको हो नि त, जनतालाई विश्वास भएर।
त्यही त। अब तपाईँले चाहेको अबको
सुन्नुहोस् है, अब प्रचण्डले लिएर आएको गणतन्त्र पनि हाली मुहाली र राज यिनीहरूले गर्ने, राजाको पालामा पनि यिनीहरूले गर्ने भनेपछि अन्ततोगत्तो राजशक्ति र तपाईँको गणतन्त्रवादी शक्ति मिल्यो भने यिनीहरूको अभिगत के होला? यिनीहरूले सोच्ने दिन आएन। हेर्दै गर्नुहोस्, यो हुनसक्छ।
जसरी त्यति बेला प्रचण्डको रापताप थियो, तपाईँले भने जस्तै गिरिजाबाबु अथवा त्यति बेलाका सात दललाई चाहिँ माओवादीले जब साथ दियो र 7बाट 8 भयो, त्यस पछाडि आन्दोलनले तीव्र गति लियो।
हजुर,
अब त्यस्तै गरी अब पनि तपाईँहरूको आन्दोलनलाई चाहिँ साथ भनेको बालेनको चाहिएको छ। बालेनले को राप र तापले यदि यसलाई साथ दियो भने बल्ल मात्रै मोमेन्टम लिन्छ, नत्र मोमेन्टम गेन गर्न सक्दैन।
तपाईँलाई म स्पष्ट भन्छु, यो महासङ्ग्राम एउटा विशुद्ध रूपले सुरुवाती नेतृत्व रमा सिंह दिदीले अभियानको नेतृत्व गर्नुभएको छ होइन।
उहाँ त दुर्गा प्रसाईको अभियानमा होइन र?
मैले चाहिँ तपाईँको हामीले यो आन्दोलनको कमान्ड मैले सम्हाल्ने भनेर आन्दोलनको नेतृत्व मैले गरेको छु होइन। यो अहिले टेम्परेरी हो, यो थाहै होइन। सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्थाहरूलाई तपाईँको एकबद्ध गराएर तपाईँको नेतृत्वमा आउनलाई मैले निमन्त्रणा गरिरहेको छु। नेतृत्वमा आउनुहोस्, जनताको मन जित्नुहोस्, अभियानको वा यो महासङ्ग्रामको नेतृत्व गर्नुहोस्। र हामी
भने अरे होइन, भने अरे सुन्नु न, अनि के भन्छ, म प्रधानमन्त्री बन्छु कि बन्दिनँ त भन्छन् रे पहिल्यै। महाकसम मैले सुनेको
कसले भनेको
कुरा क्या, तपाईँ आउनुहोस्, तपाईँले लिड गरिदिनुहोस् न त भनेको, मलाई प्रधानमन्त्री बनाउने भए मात्रै आउँछु भन्छन् रे।
होइन, प्रधानमन्त्री जनताले बनाउँछन्। तपाईँलाई कसले बनाइदिने प्रधानमन्त्री? अमेरिकन राष्ट्रपतिले आएर बनाइदिने कि मोदीले आएर बनाइदिने हो?
त्यो त राम जाने
यस्ता खालको प्रवृत्ति यदि आउनु भएन भने बल्खु आन्दोलनले दिएको सन्देश तपाईँलाई स्पष्ट पार्न चाहन्छु। बल्खु आन्दोलन पनि तपाईँले असहयोग गरेको, तर तपाईँ पछाडि तपाईँको परिवार पनि आन्दोलन होमिए, तपाईँ एक्लै घरमा बसेर टिभीमा हेरिराख्नु भएको थियो होला कार्यक्रम। त्यस्तै हुन्छ महासङ्ग्राममा पनि। आउनुहोस्, क्षमता देखाएर नेतृत्व गर्नुहोस्, मेरो आन्दोलन भन्नुहोस् र मेरो महासङ्ग्राम भन्नुहोस्। यो व्यवस्था पहिले फालौँ, समग्र पुरानो नेतालाई विस्थापित गरौँ अनि जनतामा जाउँ।
होइन त।
जनताबाटै नेता हुने हो क्या। राजाले टीका लाएर प्रधानमन्त्री बनाइदिन्छु भनेर भन्नुहुन्न र बनाउनु पनि हुन्न।
सुन्नु न सर, अब साँझको समय छ होइन, अब यो हाम्रो गाउँघरतिर त दियो जगाउने बेला हुन्छ क्या यति बेला।
हजुर,
तपाईँ पनि गाउँकै मान्छे हो, अलिअलि थाहा त होला है। मेरो आमाले दियो जगाउँदै हुनुहुन्छ यति बेला, झुटो नबोल्नुहोस् क्या। यो तपाईँहरू केही छ नि, अब रमा दिदी तपाईँ लगायत केही व्यक्तिहरू यो नेताको रूपमा स्थापित हुनको लागि मात्रै यो आन्दोलन सान्दोलन घोषणा गर्नु भएको हो कि होइन? बेकार दुई चार दिन जनताका छोराछोरीलाई कुटाइ खुवाउने योजना बनाउनु भएको हो कि साँच्चीकै परिवर्तनकै लागि गर्छौँ भनेर गरे हो? त्यो मनदेखि एकचोटि भन्नुहोस् त, नढाँटिकन त्यो दियो सम्झेर भन्नुहोस् त।
सबैलाई सघाइयो। तपाईँले राष्ट्रिय नागरिक आन्दोलन 2077 पनि देख्नुभयो, तपाईँले धेरैचोटि त्यो बेला पनि संवाद लिनुभएको छ। रविलाई छुटाउने गरेको आन्दोलन काठमाडौँको नेतृत्वमा हामीले गरेको त्यो पनि देख्नु भएको छ। दुर्गा प्रसाईको तीन तीनटा काठमाडौँको आन्दोलनको नेतृत्वकर्ता प्रमुख उनी सरको नेतृत्वकर्ता मनोज सापकोटा थियो, त्यो पनि तपाईँले देख्नु भएको छ। यस्ता दर्जनौँ आन्दोलन गरियो, खालि अर्कालाई सघाइयो, तेरो मेरो नबनी हाम्रो आन्दोलन भनेर सघाइयो। तर के हुँदो रहेछ भने अर्कालाई विश्वास गरौँ, उनीहरूले चाहिँ तपाईँले भनेपछि जनतालाई दुःख दिएको जस्तो देखियो। हालाकि जनताको उपस्थिति सफलतापूर्वक छ, तर चाहेको व्यवस्था ल्याउन सकिएन। यसपटक त्यो हुन दिँदैनौँ। हामी साम दाम दण्डभेद सबै अपनाउँदैछौँ। हामी लेयर वाइज तपाईँको आन्दोलन गर्दैछौँ। सुरक्षा निकायले पनि हामीलाई आन्दोलन सहयोग गर्छ भन्ने हाम्रो एउटा विश्वास, जनविश्वास हो होइन। हामी एकदमै प्लान सङ्गतले जनता जगाइरहेको छौँ। हाम्रो धेरै विङ्सहरूले यो काम गरेको छ। यसपालि हामी धोका दिने छैनौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँछौँ।
तपाईँहरूले महासङ्ग्राम 2081 घोषणा गर्नुभएको, त्योभन्दा अगाडि नै सबैजना करापझ्याप होलान् जस्तो छ। दुर्गा प्रसाई घरबाटै पक्राउ पर्नुभयो, अब रवि लामिछानेलाई आज या भोलि नै पक्राउ गर्ने तयारी छ भन्ने गाई गाई सुनिन्छ। अब उहाँ आज 7 बजे फेसबुक लाइभ मार्फत पनि आउँछु भन्दै हुनुहुन्छ। त्यति मात्रै होइन, अब उस्तै पऱ्यो भने बालेनलाई समेत करापझ्याप पार्ने भनेर चाहिँ हिजो डाक्टर विजय मिश्रले पनि भनिसक्नुभयो। तपाईँहरूको महासङ्ग्राम हो कि रणसङ्ग्राम चाहिँ कहिलेबाट सुरु हुन्छ सर?
यसैले त महासङ्ग्राम घोषणा गरे हो नि। देशभक्त राष्ट्रवादीहरूलाई जेलमा हालेर यो अपराधी डाकाहरूले आफ्नो शासन लम्ब्याउन खोजे। त्यसकारण महासङ्ग्राम आवश्यकता छ भनेर कार्तिक 24 गते तिथिमिति हेरेर हामीले घोषणा गरेको। तपाईँले एकदम सटिक र विजय मिश्रा मामाले चाहिँ सही विश्लेषण गर्नुभएको छ। केपी ओलीको प्रमुख टार्गेट भनेकै बालेन र दोस्रोमा दुर्गा प्रसाई हो के।
ए दोस्रोमा दुर्गा प्रसाई, ए भनेपछि ए सुरुवात चाहिँ दुर्गा प्रसाईबाट गरे।
दोस्रोमा दुर्गा प्रसाई, पहिलो तारो त बालेन शाह हो नि। सुरुवात चाहिँ के भयो भने दुर्गा प्रसाईको आफ्नै त्यो बोलीको कारणले त्यो ओलीलाई त्यो सजिलो बनाइदिए क्या। उनले एउटा बाटो खोजेको थिए। रणनीति के लियो भने रासोपा नेत्रीको कम्प्लेनमा दुर्गा प्रसाई पक्राउ गरियो भनेको छ अहिलेसम्मको होइन। अनि रवि लामिछानेलाई चाहिँ केपी ओलीले के आधारमा पक्राउ गरे भनेर म चाहिँ प्रश्न गर्न चाहन्छु। हिजो तपाईँ नै होइन सम्माननीय प्रधानमन्त्रीज्यू, रवि लामिछाने विरुद्ध गगनजीहरूले मुद्दा उठाउँदाखेरि के को छैन, सहकारी काण्ड ठगेको छैन भनेर हकार्ने। अब आज आफ्नै सरकार हकारेको होइन त, सबै एमालेको नेताहरूले रविको डिफेन्स गरे होइन।
उहाँले हकार्नु भएको छ र?
हिजो भिडियो फुटेजहरू जो कति चाहिन्छ म दिन सक्छु। संसदमै पनि आज आफू सरकारमा आउने बित्तिकै काङ्ग्रेसलाई खुसी पार्नलाई तपाईँको उनीमाथि पनि त्यो खालको एउटा गरिएको छ। म रवि बारेमा पछि जान्छु। कुरा तपाईँले जुन दुर्गा प्रसाईलाई भन्नुभएको छ, दुर्गा प्रसाई मुद्दा जेसुकै होस्, यो पर्सनल इगो र दुर्गा प्रसाईले गरेको भण्डाफोर कारणले एमाले लगभग भित्तामा पुग्यो। पोहोर साल बल्खु 7 गतेको आन्दोलनमा दुर्गा प्रसाई आन्दोलनले सिङ्गो एमाले पार्टीलाई हराएर त्यो बेला विजय तिलक नै लगाएको हो होइन। यी सारा कुराहरू, अर्को तस्कर माफिया व्यापारीहरू र विशेष गरी केपी ओली निकट सम्पूर्ण भ्रष्टाचारीहरूको फाइल खोल्ने काम चाहिँ दुर्गा प्रसाईले भिडियो मार्फत सार्वजनिक गरे। छताछुलो नाङ्गो पारे। झापामा त तपाईँको दुर्गा प्रसाईको कारणले धेरैचोटि केपी ओली लखेटिनु पर्यो, भाग्नु पर्यो, बुझ्नुभयो नि। हो, यी सारा कुराको प्रतिशोध सत्तामा आउने बित्तिकै उनले आफ्नो पावर देखाएका हुन् होइन। अनि बाँकी र बालेन शाहको कुरा गर्नु होइन, तपाईँले भनेको कुरामा म सत्य मान्दछु, किनभने सायद आँखा नझुम्काउनुहोस् अमेरिका बसेर भनेर रविले हिजो पनि
स्ट्याटस लेख्नु भएको
स्ट्याटस लेखेका थिए। त्यसको मतलब के भने उताबाट इसारा गरेर यहाँ समात्ने आदेश नदिनुहोस् भने हो नि त होइन। त्यो आदेश बालेन शाह विरुद्ध पनि दिन सक्छन् है यिनले, किनभने खुमलटार र तपाईँको बुढा नीलकण्ठ पनि केपी ओली पुगिसकेका छन्, आफ्नो टोली त पठाइसकेका थिए नि त। अनि यी शक्तिहरू आयो भने हामी विस्थापित हुन्छौँ, पठाइसकेको थियो त।
त्यो टोलीले
यो ठ्याक्कै यो 20-25 दिन पहिले कुरा हो। तपाईँको बालेन शाहलाई र दुर्गा प्रसाई पक्राउ गर्नलाई सम्भवतः बुढा नीलकण्ठ रेडी भएको, खुमलटार रेडी नभएको कारणले तत्कालीन अवस्थामा यिनले कारवाही नगरेको हो नि त। त्यसैले त आइजिबी पनि यो पक्राउको खिलाफमा थिए। अनि आइजिबी विरुद्ध केपी ओलीको भिजिलान्ते मन्त्रीले तपाईँको पोखरामा आइजिबीको जिब्रो थुच्छु भने होइन त, त्यसै भने होला त, यो त्यसै भने त होइन नि त। यिनीहरूले दबाब दिएका थिए। त्यस कारणले
नातागोता इष्टमित्र छरछिमेक समात्न अलिक गाह्रै हुन्छ। म त्यता गइनँ सर। अनि विदेश कहिले जाने सर तपाईँ?
के को लागि
अनि के को लागि यहाँ बस्ने त अब? विप्लव भाइ चिन्नुहुन्छ होइन?
यहाँ
विप्लव खड्का
त्यो आन्दोलनमा फाइटर भाइ हो त्यो,
प्रत्येक आन्दोलनको अग्रमोर्चामा होइन, अग्रमोर्चामा रहेर देश बनाउँछु भनेर धेरै पिटाइ खाएको, धेरै लट्ठी खाएको होइन।
धेरै पिटाइ खाएको छ, खुट्टा पनि उसको भाँचेको थियो।
उहाँ चाहिँ हिजो युके जानुभएछ नि त, थाहा पाउनु भएन?
अब उसको तपाईँको +2 सक्यो, एकदम कलिलो उमेरको भाइ थियो, राष्ट्रियतामा एकदम अब्बल, तपाईँको देशप्रतिको भक्तिभावले ओतप्रोत भएको र विगत 2-3 वर्षदेखि हाम्रो राष्ट्रवादी लडाइँमा सँगै थियौँ होइन। दुःखद हो त्यस्ता युवाहरूलाई नेपालमा हामीले अडाउन नसक्नु, तर आफ्नो भविष्य खोज्न गए नेताहरूले बस्न नदिए भने
देश बनाउँछु भन्नेहरू नै देश छोडेर जान थालिसकेछ। अब तपाईँ चाहिँ कहिले जाने भनेको?
होइन। हामी त सम्पूर्ण रूपले यहीँ लड्न तयार छौँ, त्यो भएर हामी चाहिँ विदेश जाँदैनौँ, हामी यिनीहरूलाई लखेट्छौँ, नेपालका नेताहरू लखेट्छौँ।
खै तपाईँहरूले त्यही आशा देखाएर ती भाइहरू लागे होइन। कति मान्छे विदेशमा हुँदा खाँदाको जागिर छोडेर आए, यहाँ आन्दोलनमा होमिए, तर उपलब्धि शून्य भयो नि त। आगो बाल्छौँ आगो बाल्छौँ भन्नुभयो, कोही घरको ग्यासमा मात्रै आगो बल्यो।
उपलब्धि धेरै भयो युवराज सर, यो राजनीति हो, यहाँ आजको आज उपलब्धि हुँदैन। तपाईँलाई उपलब्धि नभइकन टुडी खेलबाट लखेट्यो होला नि त बालबाला प्रधानमन्त्रीलाई। केपी चोर देश चोर, सेरे चोर देश चोर,
लखेटेर के गर्ने सर? जसले लखट्छु भने उनी आफै रुँदै रुँदै गए होला नि।
उनको त टिकट थियो, जेसुकै होस् न।
साउदीको टिकट थियो।
सुन्नुहोस् न, दरबार मार्गबाट तपाईँको त्यसै लखेट्यो होला नि त जनताले।
लखेट्छु
अमेरिकामा कालो झन्डा जुत्ताको माला, सुन्नु न, जुत्ता प्रहार र कार्यक्रमै स्थगित गरेर त्यसै लुकेर पुच्छर देखाएर भाग्नु पर्यो त। योभन्दा लज्जास्पद के हुन्छ? कति निरीह नेपालका प्रधानमन्त्री, तपाईँ आफै भन्नु।
कालो झन्डा देखाएकै हो।
समाचार हामीले सुन्ने के त? यिनीहरूले बाहिर कुरा त आउन दिँदैन, जनताले त छ्यापछ्याप्ती तपाईँको पोस्ट गरेका छन्, नदेखाए पनि एउटा हुइम त चल्यो नि, यो सफलता हो नि एउटा सर। अब पनि सचेनन् भने हामीले अहिले जे गफ गरेको छु यो साँच्चै रूपमा प्रस्तुत हुन्छ।
होइन
त्यही विप्लव खड्का जसलाई यहाँ नेपाल बस्न दिएनन्, युके पठाए, अब अर्को नेता युके गएर ऊ त्यो सहरमा छ भने कालो झन्डा उसले देखाउँदैन त त्यहाँ।
हो, तर हो नि त हो, लखेट्छु लखेट्छु भन्नुहुन्छ तपाईँहरू होइन। अब धेरै युवाहरूले विश्वास गरे, तर बिचरा आफैहरू लखेटिनु पऱ्यो क्या।
ऊ लखटीको होइन, ऊ उज्जवल भविष्य र वास्तविक तपाईँको विश्वको सबैभन्दा पुरानो लोकतान्त्रिक मुलुक होइन, अहिले तपाईँको मोनार्की पनि छ, त्यो मुलुकमा गएको छ, उसले बुझ्छ, पढेर फेरि नेपालमा आएर केही गर्छ, किनकि राष्ट्रियता बलियो हुन्छ। अझ नेपालमा भन्दा विदेशमा गइसकेपछि देशको माया के हो भन्ने कुरो थाहा हुन्छ। तपाईँले भनेको कुरा दुःखद हो, तर यो विडम्बना, यो सिस्टमले नेपालमा युवाहरूलाई विद्यार्थीहरूलाई टिक्नै दिइरहेको छैन क्या, सबै यो व्यवस्थाले हो। त्यसैले त यो विरुद्धको आन्दोलन हामी गर्दैछौँ उनीहरूलाई टिकाउनको लागि
त्यही त, कहिले गर्ने त? चित्त दुख्दैन सर तपाईँहरूलाई? तपाईँहरू आगो बाल्छु आगो बाल्छु भन्नुहुन्थ्यो, आगो अब घरकै चुलामा मात्रै बाल्नु भयो जस्तो लाग्यो क्या।
होइन। हामीले
वर्षौँ भयो त लड्नु भयो, थाक्नु भएको छैन?
थाकेको छैनौँ नि, हामीलाई साथ दिने त तपाईँ पनि त हो नि, तपाईँ कहाँ थाक्नुभयो प्रश्न गर्नलाई? तपाईँ पनि त प्रश्न गर्न थाक्नु भएन। त्यस कारणले युवराज सर, देशको माया क्षणिक भरलाई वा एक हप्तालाई, महिना दिनलाई, वर्ष दिनलाई वा 10 वर्षलाई भनेर सीमित राखिँदैन नि। बाचुन्जेल र मरेपछि पनि सन्देश दिने गरी हामी आन्दोलित हुँदैछौँ नि त। र हाम्रो आन्दोलनले एउटा मूर्त रूपले दुर्गाजी जस्तो मान्छे जुन तपाईँले भन्नुभयो उनलाई यो आन्दोलनमा ल्याउनलाई त हामीले नै भूमिका खेल्यौँ नि त।
100 जना आएनन् अहिले दुर्गा प्रसाई पक्राउ पर्दा,
हो, यसमा चाहिँ उनले सोच्नु पर्यो।
100 जना आएनन्।
हामीले उनलाई पटक पटक भन्यौँ, सेकेन्ड म्यान को त, थर्ड म्यान को त, लियर खोइ त लियर तपाईँको, what next? यसमा उहाँले जहिले व्यवस्था गर्नुभयो। तर आज समस्या आएपछि त बुझ्नुभयो नि, मैदानमा त हामी नै जानु पर्यो होइन। अब हामी नै आह्वान गर्छौँ, मैले प्रश्न अब चाहिँ लिखित रूपले आह्वान गर्नुहोस् सम्पूर्ण राष्ट्रवादीहरूलाई। सायद कार्तिक 24 कुर्नै पर्दैन, त्योभन्दा अगाडि नै हामी महासङ्ग्रामलाई तपाईँको अगाडि बढाउन सक्छौँ भनेर मैले ती उनीहरूको अहिले टिममा रहेको टिमलाई भनिसकेको छु। यहाँलाई जानकारी गराउँछु, दुर्गा प्रसाईको देशभरि रहेको टिमहरू रातारात काठमाडौँ आउँदैछन्, बुझ्नुभयो नि। जति छन् 1000, 500, 2000, 5000 उनीहरू काठमाडौँ आउँछन् र आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन रोकिँदैन। ढुक्क हुनुहोस्। जति बनाएको छन् उनले त्यो बनाउला नै, हिजो जस्तो हुइम नहोला, तर त्यति कमजोर पनि भइसकेको छैन दुर्गा प्रसाई कि यति सजिलै उनी हार खालान्। उनले पक्राउ पर्दै गर्दाखेरि पनि उनले दिएको अभिव्यक्ति हेर्नुहोस् न, एक थोपा रगत रहन्जेल म केपी ओलीको लडाइँ विश्राम लिन लडिरहेको छु भनेका छन्। भने अर्थ उनले भ्रष्टाचार विरुद्ध लड्छु भनेको हुन्, तपाईँ उनले अपराध विरुद्ध लड्छु भनेको हुन्, उनले यो तानाशाह ओलीको तानाशाह प्रवृत्ति विरुद्ध लड्छु भनेका हुन्, बुझ्नुभयो नि। त्यो लडाइँमा हाम्रो एकबद्धता छ र बराबरको हिस्सेदार छ, हामी साथ दिन्छौँ।
म सम्मान गर्छु तपाईँलाई होइन, तपाईँ र हामी विचारमा फरक कोणमा आउला, तर पनि सहकार्यमा कहिले पनि फरक छैनौँ होइन, सहकार्यमै आइरहेका छौँ। विचार दृष्टिकोण आफआफ्नो हुन्छ भन्ने मलाई लाग्छ होइन। सैद्धान्तिक रूपले फरक हुँदैमा सहकार्य हुँदैन भन्ने कुरा त भएन। तर जसरी अहिले तपाईँहरू रवि लामिछानेलाई हेर्ने नजर छ नि, सिद्धान्तमा उहाँ फरक हुनुहुन्छ होला, तर दुर्गा प्रसाई भने पनि, रवि भने पनि, अथवा मनोज सापकोटा भने पनि, बालेन भने पनि सबै नयाँ हुन् नि त होइन, नयाँ हो नि त।
बालेन नयाँ हो,
नयाँले नयाँलाई साथ दिनुपर्ने हो। तर के भने अब दुर्गा दाई कहिले रविको खुट्टा तानिरहेको देख्छु होइन, कहिले उताबाट उता भए हुन्छ, कहिले के हुन्छ होइन, कस्तो
उनलाई मुखले बिगारेको हो, दुर्गालाई उसको मुखले नै बिगारेको हो, यो आवश्यकै छैन।
अब आज रवि लामिछानेको कुरा गर्दाखेरि 40वटा सहकारीको यो छानबिन समितिले के लायो, त्यसमा 88 अर्ब रुपियाँ अपचलन भएको कुरा आयो टोटल होइन।
टोटल
अब 1 अर्ब अथवा 2 अर्ब यो गोर्खा मिडिया प्रणालीमा गएको, त्यसमध्ये 65 करोड चाहिँ रवि लामिछानेले चेक लेखेको भन्ने कुरा आयो। 87 अर्बको हिसाब कसले दिन्छ सर?
काङ्ग्रेस एमाले दिन्छ। त्यसैले त मैले तपाईँले अभिव्यक्ति सुन्नु भएको छैन होला।
खोइ त तपाईँले बोल्नु नै भएको छैन रवि लामिछानेको।
रविजीले आफूलाई एरेस्ट गराउनुपर्छ, त्यो पनि शानदारपूर्वक। ध्यान दिनुहोस् है। अघि हामीले अग्ला मिडियाहरूमा केही अन्तर्वार्तामा हामीले भन्दाखेरि हामीलाई गाली गरे, तर भेडो मूर्खहरू राजनीति बुझ्न सिक पहिले। रविले यिनीहरूले पक्राउ गर्ने होइन, ल मलाई समात्नुहोस् भनेर जानुपर्छ र जेलभित्रै आमरण अनसन बसेर तहल्का पिट्नुपर्छ। अब त मैले त 65 करोडमा म आफूलाई सेलेन्डर गरेँ, अब जुन तपाईँले 87 अरब भन्नुभयो नि, त्यो अरबका मान्छेहरूलाई पनि तान्नु पर्यो भनेर आवाज उठायो भने त 3 करोड जनताको जुरुकै उठेर रविलाई साथ दिन्छन् नि।
तर नयाँलाई कसरी सिद्ध्याउँदो रहेछन् हेर्नुहोस् त। त्यो सिङ्गो समितिको सिफारिस के भने रवि लामिछाने, कुमार रम्तेल, जीबी राई र छविलाल जोशीलाई पक्राउ गर भनिएको छ।
होइन, सिद्धिने होइन,
जबकि सहकारीबाट ऋण गएको त दिपेश कुमार पुनको पनि रहेछ, पुष्पराज पुरुषको पनि रहेछ, कतिको रहेछ त हेर्नुभयो कि हेर्नु भएन पूर्ण पाठ होइन, त्यहाँ नाम लिस्ट
होइन, यो त रविको पपुलारिटीलाई तपाईँको मैले भने उनलाई साइजमा ल्याउन खोजेँ, उनी साइजमा आएनन्।
जस्तो रविलाई सिङ्गो एउटा व्यक्तिलाई सिद्ध्याउनको लागि यत्रो समिति, यत्रो नाटक।
उनलाई साइजमा ल्याउन खोजेको मैले तपाईँलाई एउटा कुरो भनिसकेँ, रविजी साइजमा आएको भए यो पक्राउ पूर्जी नै जारी हुन्थेन भने। यो त मैले अघिल्लो मिडियाहरूमा धेरै पटक बोलेको छु। उनी साइजमा आएनन्, उनी गलेनन् र रासोपालाई नै अब पहिलो शक्ति बनाउँछु भनेर अगाडि बढे। त्यसपछि यिनलाई हिजो समर्थन गर्ने केपी ओलीले नै पक्राउ गराउन खोजेको, अमेरिका पुगेर त पनि नेपालमा भएको भए जनता जुरुकै उठ्लान् र ठोक्लान् भनेर, किनकि दुर्गा रवि छुनु भनेको चान्चुने कुरा होइन नि। अहिले यी दुईवटा शक्ति तपाईँको असली शक्ति त यी दुईवटा पनि, एउटा सडकको शक्ति, एउटा सदनको शक्ति।
होइन, मैले भन्न खोजेको तपाईँहरू यसरी त्यो बाँडिनु भयो कि जस्तो अहिले दुर्गा प्रसादलाई समात्दाखेरि 100 जना युवाहरू पनि छैनन्।
हजुर
अस्ति तपाईँको हो कुलमान घिसिङको पक्षमा आन्दोलन गर्दाखेरि बरु झन्डै 50-60 जना थिए, अहिले दुर्गा प्रसाईको पक्षमा 100 जना छन्।
हजुर हजुर,
मलाई 100% ग्यारेन्टी के छ भने भोलि बालेनलाई समात्यो भने पनि 200 जना युवा पनि यहाँ आउनेवाला छैनन् कि।
होइन तपाईँ यसमा गलत हुनुहुन्छ।
अहिले दसैँ तिहार आएको छ, यो बेलामा तपाईँको आज 2-4 500 जना
त्यही त, घरमा खसी काट्न छोडेर को आउँछ यहाँ आन्दोलन गर्न? सुन्नुहोस् न, दसैँको छेको पारेर बालेनलाई समात्यो भने घरमा खसी काट्न छोडेर को आउँछ यहाँ आन्दोलनमा रवि गर्न?
अनि दसैँपछि फेरि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि फेरि बिदा हुँदैन र? छठपछि किन यिनीहरूले देश छोडेर भाग्छन् नेपालका नेताहरू? बुझ्नुभयो नि? तपाईँ एउटा कुरो, यदि बालेनलाई यही बेला छोयो भने नि काठमाडौँ एयरपोर्ट टेक्न सक्छन् केपी ओली? यो मेरो च्यालेन्ज हो, चुनौती भयो यो सरकारलाई। ल, काङ्ग्रेसले ल्याउन सक्छ उनलाई, ल्यान्ड गराउन सक्छ यो देशमा?
सत्ता उनीहरूको, सत्ता उनीहरूको, राज्य उनीहरूको।
बापका राजा जसलाई पनि जतिखेर मलाई समातिदिने। तपाईँ हेर्दै गर्नुहोस् न, दुर्गा प्रसाईलाई समातेकै यो सरकारलाई यति धेरै भार पर्नेवाला छ नि, यो कुरै छोडिदिनुहोस्। हामी मरेका छैनौँ, जिउँदैछौँ युवराज सर। केही कुराहरूमा तपाईँको केही कुराहरूमा दुर्गाजी र मेरो मतभेद होला, तर राष्ट्रिय मुद्दामा हामी एक छौँ। हामी व्यवस्था परिवर्तनको आन्दोलनमा सँगै होमेको सहयोगका साथीहरू हौँ। हामी मरेका छैन, जिउँदैछौँ भने महासङ्ग्राम घोषणा गरेको छौँ। यी कुराहरूको त एक एक तपाईँको हिसाब लिइन्छ। देशभरिबाट उनले आफ्ना कमान्डोहरू, फाइटर युवाहरू बोलाएका छन्, गर्ला नि।
दुर्गा प्रसाईले
मैले भनिसकेको छु, तपाईँहरूले आधिकारिक रूपले हामीलाई आह्वान गर्नुपर्छ।
फाइट चाहिँ कसो गर्छन् त फाइटरहरूले?
सरकारसँग गर्छन् नि, लड्छन् नि, लडेर त यति शक्तिशाली बनेको हो नि दुर्गा प्रसाई, कि होइन? पक्राउ कसले गरेको? एउटा मुद्दाको केसलाई लिएर तपाईँको मती चेलीप्रति पूर्ण रूपले सदा सहायता र त्यो ऊ चेलीले न्याय पाउनुपर्छ भन्ने कुरामा म आफै पनि अडिग छु, होइन? माफी माग्नु पऱ्यो भने दुर्गा प्रसाईले पनि माफी माग्नु पर्ने हुनसक्छ,
त जिब्रो चिप्लेपछि पहिले अलिकति माफी मागिदिएको भए यो दिन त आउँदैन थियो नि त।
होइन? त्यो गर्नुपर्छ। यिनीले यो बुझेनन्। त्यो डिएसपी काण्डदेखि अहिलेसम्म पनि एउटै दममा देखाइराखे। गुणकारी गुणी व्यक्ति निरन्तर निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? उनी आफ्नै पर्सनल इगोको कारणले सिङ्गो राष्ट्रको मुद्दा कमजोर बनाउने बाटोमा नलाग्नुहोस् भनेर मैले उनका अभियानकाहरूलाई र मिले भने म चाँडै नै उनका छोरालाई पनि यो म्यासेज छोड्छु। एकचोटि मिल्नु पर्यो, किनभने ती नानीले पनि यो कुरा बुझ्नुपर्छ। समग्र राष्ट्रिय मुद्दामा अब रविलाई पनि क्रापझाप पार्दैछन् है, दुर्गालाई पारे, अब त्यसपछि बालेनलाई पार्लान्, नयाँ शक्ति कहिले नजन्मिने गरी यिनीहरूले सकाउने रणनीति पनि हिँडेको हुन सक्छन्। युवाहरू कहिले पनि अब राजनीतिमा नआउने गरी यिनीहरू अगाडि बढेको हुन सक्छन्, बुझ्नुभयो नि?
मैले
भविष्यमा यिनीहरूको यो कदम हाम्रो लागि पनि घातक छ। त्यसकारण आज हामी एक हुन आवश्यक छ। मैले फेरि पनि भने, रवि पूर्ण रूपले क्लिन नहोलान्, तर आज रविलाई फसाइनु, केपी ओलीकै सरकारले उनलाई जेल हाल्ने प्रयत्न गर्नु, यो चाहिँ ठुलो षड्यन्त्र हो। यसमा चाहिँ हामी रविकै साथमा छौँ। उनी क्लिन छन् म भन्दिनँ है फेरि, तर हिजो यही केपी ओली र उनका नेताहरूले रवि दोषी छैनन्, के को सहकारी काण्ड, कुनै छानबिन हुँदैन भनेर बोल्ने मान्छेहरू आज छानबिन गराएर
प्रचण्डले बोले होइन, अनि यही आइजिपीले गएर संसदीय समितिमा बोले होइन, आइजिपीले कुन आधारले पक्राउ गर्ने?
त्यही त के आधारले पक्राउ गर्ने? यही अहिलेकै आइजिपीले भनेको हो कि होइन? तपाईँले सही भन्नुभयो नि त। त्यसमा ताली बजाउने तपाईँको केपी ओली हो कि होइनन्? एमालेका नेता कार्यकर्ता हो कि होइन? अनि आज समात्दाखेरि यसको प्रश्न त उठ्छ। म फेरि पनि भन्दैछु, रवि पूर्ण रूपले क्लिन नहोला, उनीमाथि दुई चारवटा मुद्दा लाग्ने सम्भावना अझै पनि छ। तर के काङ्ग्रेसभन्दा, माओवादीभन्दा, एमालेभन्दा रवि भ्रष्टाचारी हुन् त?
होइन, रविलाई ठिक छ होइन, रवि यस्तो सानो चोर पनि चोरै हो, ठुलो चोर पनि चोरै हो। रविले गल्ती गरेको छ भने कारवाही हुनुपर्छ, त्यो पक्षमा म छु होइन।
हुनुपर्छ।
तर प्रश्न चाहिँ के हो भने सर, त्यो 88 अर्बमा 87 अर्ब खोइ त, कसले खायो त, खोइ त हिसाब भने क्या, नाम खोइ,
खोइ त हो। त्यसैले त मैले तपाईँले अघि मलाई राम्रोसँग प्रश्नै हुन दिनु भएन।
त्यही त नाम खोइ त भने क्या। यत्रो समिति बन्यो, सुन्नुहोस् है, 3 महिना लगाएर त्यो समितिले प्रतिवेदन ल्यायो, तिनले तलब खाए, राज्यमन्त्री सरको सेवा सुविधा पाइन्छ अरे भन्ने सुनेको छु, के के पाए थाहा छैन सभापतिज्यूहरूले।
सुन्नुहोस् न,
खोइ त पीडितको पैसा खोइ?
खोइ त
पीडितलाई आज दसैँमा कस्तो अवस्था होला सर?
होइन, यसमा त तपाईँसँग म 100% सहमत छु।
अनि खोइ त 87 अर्बको हिसाब
कहाँ सक्छन् दिनलाई? त्यो अर्को हिसाब आएर पनि त्यो पैसा गुमाउने जनताको दुःख कसले बुझ्ने?
कि सबै 40वटै सहकारी रविले खाएको हो त?
त्यो हुँदै होइन। फेरि पनि मलाई दोहोऱ्याउन दिनु भएन, मैले अघि पनि प्रश्न पार्न खोजेको थिएँ रविजीलाई। त्यसैले म भन्छु एकदम शानसँग, जसरी दुर्गा प्रसाईले आफूलाई अरेस्ट गराए नि, कुनै कोहीसँग नझुकिकन खुरुक्क भित्र जाने र मैले यो अपराधमा तपाईँहरूले लगाएकै हालाकि प्रमाणित भएको छैन, तर पनि म भित्र बस्न तयार भएँ। अब 87 अरब ठग्ने बाँकी सबैलाई ल्याएर जेलमा हाल्नु पऱ्यो भने एकजना पनि काङ्ग्रेस एमालेको नेताहरू बाँकी रहँदैन। ती सबैलाई जेलमा हाल्ने अनि सबैभन्दा कम सजाय रविलाई हुन्छ, उनी बाहिर निक्लिने अनि राजनीति गर्ने, यो रणनीतिमा लागे हुन्छ। यसलाई मान्छेले ख्याल ख्याल लिएको छन् सर, यो सानो कुरा होइन नि। नभए अहिले नै जेल नपरिकनै आन्दोलन चाहिँ ठिक छ, म दोषी हो भने 87 अरब ठग्ने सबै दोषी हो भनेर आन्दोलनमा हुनु पर्यो। तर उनी सेटिङमा छन्, हेर्नुहोस्, उहाँ आँखा नसन्काइसियोस्, आइसियोस्, वार्ता गरिबक्सियोस् भनेर केपी ओलीलाई स्ट्याटस लेखेका छन्। अब आज सुन्दै थिएँ विपक्षी दलका नेताहरूलाई पार्टीहरूलाई भेटेर मलाई समर्थन जनाउनु भनेर भनेका छन्। अब कस्तो समर्थन जनाउने? यो निरीह होइन क्या। तपाईँ सशक्त रूपले ल ठिक छ, म माथि छानबिन भएको छ भने 87 अरब घोटाला गर्ने विरुद्ध पनि छानबिन हुनुपर्छ भनेर आवाज उठाउन सक्नु पऱ्यो क्या।
अनि त्यो यो त यो हो रविको पार्टी, रविको पार्टी, रविको पार्टी भन्ने एउटा ट्याग लागेको छ नि। यहाँ त के भने यो त रविकै क्रेजले जन्मेको पार्टी हो। यो पार्टीले जित्नुभन्दा अगाडि, रविले जित्नुभन्दा अगाडि त सुमना श्रेष्ठको नाम हामीले सुनेका थिएनौँ नि, होइन?
थिएन, कसैको पनि सुनेको थिएन, थिएन,
सविता गौतमको नाम पनि सुनेका थिएनौँ, विराज भक्त श्रेष्ठको पनि सुनेका थिएनौँ, यद्यपि उनीको ब्याकग्राउन्ड अझ स्ट्रङै रहेछ भनौँ न, तर पनि हामीले कसैको नाम सुनेका थिएनौँ। रविकै क्रेजको कारणले गर्दाखेरि यो पार्टी जन्मियो।
सबैले जितेका हुन् ती मनुष्य।
तर अहिले मैले सुन्दैछु दुर्गा प्रसाईलाई मङ्सिर 7 गतेसम्म, उहाँको आन्दोलनको दिनसम्म थुनामै राख्ने, रवि लामिछानेलाई अब समातिन्छ नि 84को निर्वाचनभन्दा अगाडिसम्म नछोड्ने गरी नै समात्ने डिजाइन छ भन्ने सुनेको छु।
यिनीहरूलाई 84सम्म यो कुनै पनि नेताहरूलाई हामी आन्दोलन मार्फत टिक्नै दिँदैनौँ।
भनेपछि अनि यो
जनताले यिनीहरूको छानबिन गर्छन्। त्यसैले त महासङ्ग्राम घोषणा गरिएको। यो चान्चुने भिजन लिएर, चान्चुने प्लान बनाएर तपाईँको जनताको समर्थन नपाउने भनेर हावातालमा यो घोषणा गरेको होइन नि युवराज सर।
महासङ्ग्राम कसैले जनआन्दोलन भने, कसैले अर्को तेस्रो जनआन्दोलन भने, कसैले अब रणसङ्ग्राम भने, के के भने, धेरैवटा देखियो सर।
सबैजना आउनुपर्छ यहाँ र
तर के गर्ने, सत्ताको अगाडि सत्ताको अगाडि त केही लाग्दो रहेछ नि त सर।
होइन। तपाईँको फ्रस्ट्रेसन, तपाईँको प्रश्न एकदम जायज छ, तर टुँडिखेल र दरबारमार्गले दिएको सन्देश, अमेरिकामा पाएको सम्मान, सम्माननीय प्रधानमन्त्रीले जुन कालो झन्डा, जुत्ताको प्रहार वा कार्यक्रमै स्थगित गरेर भाग्नुपर्ने सम्मान, अनि युवाको यो जागरणले चाहिँ प्रश्न पार्छ।
उयो तपाईँहरू बोल्ने अनि हामीले उयो भात खाने मेलो मात्रै भयो क्या। साँच्चै भने जनतालाई फ्रस्ट्रेसनमा मात्रै लगिरहेछौँ। तपाईँहरू बोल्ने अनि हामीले उयो $2-4 कमाउने अनि भात खाने मात्रै मेलो भयो। खासै गर्न सकेन केही भएको होइन।
हामी कमजोर भएको छैनौँ, हाम्रो उत्साह झन् थपिँदैछ। कुनै म चाहिँ फेरि बाहिरी अब यो हुँदैछ भनेर तपाईँलाई भन्दिनँ, हामी गर्छौँ भनेको छौँ। हामी नेवारहरूको घर दैलोमा कार्यक्रममा गइरहेछौँ। दैनिक तपाईँको दर्जनौँ गुठी सङ्घ संस्थानहरू, क्लबसँग हाम्रो समन्वय भइरहेको छ। मङ्सिर 7 भन्दा भीषण आन्दोलन हुन्छ। त्योभन्दा अगाडि दुर्गा प्रसाईले जुन यो देशैभरिबाट आफ्ना युवा कार्यकर्ताहरू बोलाएर आन्दोलन गर्दैछन्, यदि सम्भावना देखियो र तपाईँको होमिनु पऱ्यो भने यही आन्दोलन होमिएर दसैँ अगाडि नै हामी यो कुरो फत्ते गर्न सक्छौँ है। उनको टिमले के गर्न सक्छ भन्ने कुरा हो मेन चाहिँ।
हो, तर किन त अनि तपाईँहरू यो डिभाइडेड भनेको त कि अब रविसँग के भन्छ मिल्न नसक्ने दुर्गा प्रसाईसँग मिल्न नसक्ने तपाईँहरू होइन, तपाईँहरू फेरि अर्को युवाको जमात छ छुट्टै, त्योसँग मिल्न नसक्ने होइन। अब सबैको चाहना त परिवर्तन हो। अब एउटाको एजेन्डा अर्को, एउटाको एजेन्डा अर्को, एउटाको एजेन्डा अर्को, परिवर्तन त मेन चाहना हो नि त, परिवर्तन त मुख्य एजेन्डा हो नि त।
एजेन्डा जुन भयो भने जसरी तपाईँ र म मिलेको छौँ नि, सम्पूर्ण देशभक्त शक्तिहरू मिल्नुपर्छ। चाहे तपाईँ गणतन्त्र मान्नुहोस्, चाहे तपाईँ राजतन्त्र मान्नुहोस्, तर देशलाई माया गर्नुभएको छ भने पहिले एउटै छातामुनि आउँ, हामी आह्वान गर्छौँ। हामीले हिजो केपी ओलीलाई पनि तपाईँको नाकाबन्दी सघाएको, तपाईँलाई याद छ नि यो कुरा?
हामी आएको नि आन्दोलन नारा लाएको, मैले नारा लाएको
हामी आफै आन्दोलनमा आएको, हामी आफै नारा लगाएको, सुन्नुहोस्, नारा लगाएको। हामीले तपाईँको भुइँचालोमा पनि तेरो मेरो नभनी, यो पार्टी त्यो पार्टी नभनी कति धेरै ठुलो समाजसेवाहरू गऱ्यौँ होला। हामीले सबै प्रकारको आन्दोलन, रविको रिहाईको लागि, रविलाई जुन अस्ति मन्त्रीपद खोसेर पक्राउ गर्न खोजेको थियो, त्यो बेलामा सर्वोच्च अदालतमा सबैभन्दा पहिले जेल जाने मान्छे म, विरोध गर्दाखेरि। सुन्नुहोस् है, अब रविले पनि सोच्नु पऱ्यो नि त, यी साथीहरूले चाहिँ तेरो मेरो नभनी जुर्को उठेर साथ दिए। वास्तवमा सडकमा चाहिँ यिनीहरूसँगै सहकार्य गर्नुपर्छ भनेर आउनु पर्यो। दुःख दिन्छन् नै रविजी, तपाईँलाई ग्यारेन्टी दुःख दिन्छन्। नयाँ शक्ति भएर आउनु भएको छ त
भनेपछि रविलाई जेल हाल्छन् न त्यसो भए,
कसरी हाल्दैनन् त?
दुई मात्रै छैन भन्छन्।
दुई मात्रै छैन, कसरी हाल्दैनन् भन्नु न? के उनी झुक्नु पर्यो? उनी जेल नजानु भनेको यिनले काङ्ग्रेस एमाले कहाँ आफूलाई सिलिन्डर गरे, यसरी बुझ्नुहोस्।
ए उनीहरूको पाउ पऱ्यो उनी बच्छन्।
पाउ पऱ्यो भने बचे, नभए उनी बसेनन्। 60-65 करोड रुपियाँ जाब त यिनीहरूले गरेको एउटा खाजा खाने छटाको नेपालका नेताहरूको एक छटाकमा तपाईँको ल तिर्दिन सक्छन्,
टेरामक्समा हेर्नु न, टेरामक्समा हेर्नु न, 2-3 अर्ब त त्यहीँ छ त।
ती खाइदिएछन्। एक छटाक हो क्या 65 करोड रुपियाँ त एक छटाकमा त्यो सकिन्छ। यो कुरै होइन क्या। रासोपाको सभापति रवि लामिछानेलाई जम्मा 65 करोड लगाएर यति ठुलो जुन बवन्डर मचाइदिएछ नि, यो उनलाई साइजमा ल्याउन खोजेको, बालेनलाई साइजमा ल्याउन खोजेको, दुर्गालाई त तपाईँको निमिट्या नै पार्न खोजेको, तर यसको ठ्याक्क उल्टो रियाक्सन भइरहेछ।
रवि लामिछानेको त्यो कार्यालयमा राति देख्नु भएन भिड, देशैभरिबाट उनले पनि कार्यकर्ताहरू बोलाएर रेडी अवस्थामा राखेका छन्।
त्यही त, अब दुर्गा प्रसाईले कार्यकर्ता बोलाएर रेडी अवस्थामा राख्ने, रवि लामिछानेले कार्यकर्ता बोलाएर रेडी अवस्थामा राख्ने, तपाईँहरूले रण के महासङ्ग्राम घोषणा गर्ने, अर्को युवाहरू हामी बङ्गलादेश बनाउँछु भनेर आन्दोलन गरेको त्यो कहाँ तुइयो होइन?
एकै ठाउँ आउँछौँ, आउँछौँ, कम्तीमा म चाहिँ एकै ठाउँ आउँछु र बाँकी साथीहरूलाई पनि म आग्रह गर्छु, तेरो मेरो नभनी क्या व्यवस्थाको बारेमा पछि कुरा गरौँला, समग्र रूपले पहिले यी नेताहरू विस्थापित गरौँ, यो व्यवस्था फालौँ।
खोइ त एक ठाउँमा भने
तपाईँलाई नै रविजी, तपाईँलाई व्यवस्थाले काम गर्न नदिएको, बालनजी तपाईँलाई पनि यो व्यवस्थाले काम गर्न नदिएको, तपाईँले गर्न खोज्दा पनि तपाईँ त स्वतन्त्र हो त, रोकेको छ कसले भन्दा यही एमाले, यही काङ्ग्रेस, यही माओवादीले रोकेको छ नि त। विशेष गरी एमाले केपी ओलीले, कुलमानलाई पनि केपी ओलीले नै जागिर खान खोजिरहेको हो नि त। अनि हर्कदेखि लिएर तपाईँको दुर्गालाई पनि पेलानमा आन्दोलनलाई तपाईँको प्रभाव पार्ने गरी उनीहरूले पनि आन्दोलन घोषणा गरे हो नि त। स्वयं प्रचण्ड सरकारले राम्रो काम गर्न खोज्दाखेरि तपाईँको 25वटा फाइल तयार गर्दाखेरि रातारात भूतले खाना खाने समयमा प्रचण्ड सरकार ढाल्ने पनि यही एमाले हो नि त, केपी ओली हो नि त। त्यसकारण बुझ्नु पर्यो सबैजना यी दुईटा शक्ति विरुद्ध सम्पूर्ण शक्ति, चाहे माओवादी पनि यदि सडकमा आउँछन् इमान्दारितापूर्वक भने उसलाई लिएर पनि तपाईँको सडक आन्दोलन गर्नु पर्यो, पहिले व्यवस्था फाल्नु पर्यो।
हस्, मनोज सापकोटाजी धन्यवाद दिन चाहे यहाँलाई।
जय नेपाल आमा।